भारतको लखनऊबाट मुम्बई जाँदै गरेको पुष्पक एक्सप्रेस रेल दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको अहिलेसम्म खबर प्राप्त भएको छ भने 37 जना अहिले गम्भीर घाइते अवस्थामा रहेको जानकारी आएको छ। र यो घटना कसरी भयो भन्ने कुरा चाहिँ कि अफवाहको कारणले गर्दा, अफवाह फैलिएको कारणले गर्दा रेल दुर्घटना भएको खबर प्राप्त भएको छ। र दुर्घटनामा मृत्यु भएका 13 जना मध्ये अहिलेसम्म 5 जना नेपाली भएको खबर पनि प्राप्त भएको छ, जहाँ एकै घरका आफन्तहरू लगाएर 3 जना र 1 जना आमा। म तपाईँलाई भिडियोको केही क्लिप पनि राखिदिनेछु। र 4 देखि 5 जना नेपाली रहेको भएको पुष्टि भएको छ। र यहाँमा 37 जना गम्भीर घाइते, जहाँ कि कसैको अवस्था अलिक गम्भीर रहेको जानकारी प्राप्त भएको छ। आजतक रिपोर्टरबाट हामीले त्यो खबर प्राप्त गरेका छौँ।
किसी ने बोला कि आग लगी है वहाँ पे, भागो सब लोग, तो सब लोग भाग रहे थे।
तो सबसे पहले आपने शोर सुना आग लगने का?
हाँ।
और फिर आगे?
तो जब मैं नीचे उतरी थी, माँ भी नहीं थी, आग भी नहीं लगी थी। तो नीचे मैंने पटरी के नीचे देखा तो मेरा माँ का बॉडी था।
जैसे वहाँ पे बहुत सारे लोगों का भीड़ हुआ रहेगा ना, सब जान बचाने के लिए।
आपकी सांस
अच्छा, भीड़ में वो खुद खुद तो नहीं मारी होगी, लोगों का धक्का लगा होगा ना।
र जहाँ रेल दुर्घटना हुनुको कारण जब रेलभित्र अलिकता केही चाहिँ धुवा प्रवेश गर्छ र धेरैहरूले चाहिँ अफवाह फैलाउँछन्, रेलमा पुष्पक एक्सप्रेसमा आग लाग्यो भनेर जब पछाडिबाट चाहिँ आवाजहरू आउँछ र ल रेलमा आग लाग्यो भनेर आवाज आउँछ र केहीजना मान्छेहरू रेलबाट फाल हाल्छन् र त्यसपछि फाला कुद्ने क्रममा रेल चाहिँ एक्कासी ब्रेक लाग्छ। ब्रेक लागिसकेपछि पछाडि चाहिँ ठोकिन्छ। जब रेल ठोकिन्छ, ठोकिएपछि केही धुवा चाहिँ निक्लन्छ र सबैको त्यो अफवाहको कारणले गर्दा जब ट्रेनबाट मान्छेहरू, पुष्पक एक्सप्रेसबाट मान्छेहरू विपरीत र दुवै दिशाबाट हाम फाल्न थाल्छन् र रेलमा ब्रेक लागिसकेपछि पछाडिका ट्याङ्क ठोकिन्छन्। त्यसपछि चाहिँ धुवा निक्लिने क्रममा सबैजनाले रेलमा आग लाग्यो भनेर अफवाह फैलाएको हुन्छ। अफवाह फैलाउने क्रममा सबैजना विपरीत दिशाबाट र पोजिटिभ दिशाबाट सबैजना चाहिँ निक्लन थाल्छन्। जब चाहिँ इमर्जेन्सी झ्यालहरूबाट मान्छेहरू पनि भटाभट निक्लन थाल्छन् र निक्लने क्रममा अनि 40 देखि 50 जना मान्छेहरू जब यो विपरीत दिशाबाट आएको रेलले ठक्कर दिन्छ, त्यस क्रममा 50-55 जना एकैचोटि चाहिँ उडाएर विपरीत दिशाबाट आएको ट्रेनले उडाउँछ। उडाइसकेपछि कसैको हात कसैको टाउको मात्र देखिन्छ। पक्कै यो अफवाह कसले र किन फैलायो भन्ने कुरा अहिलेसम्म जानकारी आएको छैन। यो रेल दुर्घटना हुनुमा अहिले भारतका विभिन्न मिडियाहरूले चाहिँ अहिले समाचार सम्प्रेषण गरेका छन्, जसमा 13 जनाको मृत्यु भइसकेको छ भने, शनाखत भइसकेको छ भने 37 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेमा अहिले हस्पिटलमा उपचार भइरहेको छ र 13 जना मध्ये 5 जना नेपाली भएको खबर प्राप्त भएको छ, जहाँ चाहिँ 4देखि 5 जना चाहिँ नेपाली रहेको पुष्टि भएको छ भने र विभिन्न अहिले मिडियाहरूले अहिले समाचार ल्याइरहँदा र अहिले कसरी अफवाह फैलियो, जब रेलभित्र अलिकति केही धुवा प्रवेश गरेको थियो र त्यही धुवाको कारणले गर्दा रेलमा आग लाग्यो भन्ने चाहिँ अफवाह फैलियो। त्यसपछि ट्रेनलाई चाहिँ रोक्ने क्रममा एक आपसमा पछाडिको टाढी ठोकिएको छ, तपाईँ भिडियोमा पनि देख्न सक्नुहुन्छ। र थोरै केही धुवाहरू आएको थियो र रेलमा खास आग लागि भएको थिएन र यो अफवाहको कारणले गर्दा आज अहिले 37 जना गम्भीर घाइते र 13 जनाको मृत्यु भइसकेको छ। र अझै यो रेलमा दुर्घटना हुनुको मुख्य कारण के हो भन्ने चाहिँ खुलेको छैन। त्यहाँ चाहिँ भित्र भएका त्यहाँ चाहिँ सबैले जानकारी दिनुभएको छ र रेल दुर्घटना हुनुमा यहाँ चाहिँ रेलमा आग लागि भयो भनेर चाहिँ जब अफवाह फैलिन्छ, मान्छेहरू विपरीत दिशाबाट र त्यहाँ चाहिँ इमर्जेन्सीबाट सबै चाहिँ फाल कुट्न थाल्छन् र निक्लन थाल्छन्। त्यस क्रममा विपरीत दिशाबाट आएको ट्रेनले मान्छेहरूलाई चाहिँ उडाउँछ, चाहे 50 देखि 60 जना मान्छेहरूलाई चाहिँ उडाउँछ। त्यस क्रममा यो रेल दुर्घटना भएको भन्ने चाहिँ महत्त्वपूर्ण जानकारी आएको छ। र यसरी चाहिँ रेल दुर्घटना बाँकी चाहिँ अहिलेसम्म 13 जनाको शनाखत भइसकेको छ भने बाँकी कतिको मृत्यु भयो भन्ने कुरा अहिलेसम्म अझै यकिन खुल्न आएको छैन। र यसमा चाहिँ भारतको लखनऊबाट मुम्बई जाने क्रममा धेरैजना नेपालीहरू पनि रहेको भन्ने चाहिँ खुलेको छ र जसमा अहिलेसम्म 5 जना नेपालीको मृत्यु भएको भन्ने खबर प्राप्त भएको छ।